नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। सदाझै आज पनि हामी सूचना यात्रा लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्छ। उहाँ नेपालको विकासका सवालमा ठुलो योगदान पुर्याएका व्यक्ति हुनुहुन्छ। उहाँसँगको कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
अब यो डाक्टर जगदीश चन्द्र पोखरेल भन्नासाथमा देशको विकासका लागि ठुला ठुला योजनाहरूमा राष्ट्रिय योजना आयोगमा हुँदाखेरिमा गरेको काम, आफै पनि इन्जिनियर, आफूले गरेका कामहरू प्रशस्त छन्। अब यो सूचनाको हक र विकास यो कसरी जान सक्छ?
यसो नर्मल परिस्थितिमा कुरा गर्दा यो सँगै जानुपर्ने कुरा हो। यो एउटा पब्लिक वर्क जसलाई चाहिँ हामी राज्यले जिम्मा लिएको हुन्छ, राज्यले गरेको काम र नागरिकसँगको सम्बन्ध, यो कम्युनिकेसन जुन छ, सूचना आदान प्रदान गर्ने, उसको सुन्ने र राज्यले पनि गरेका कुरा भन्ने, यसले विश्वास बढाउने हो, है, आस्था बढाउने हो, र राज्यले केही गरेको छ, म पनि सँगै छु भन्ने एउटा त्यस किसिमको अनुभूति नागरिकलाई दिने हो। जब त्यो सूचना फ्लो गर्दैन, ठिकसँग फ्लो हुँदैन, त्यति बेला असमझदारीहरू सुरु हुन्छन्, राज्यप्रतिको विश्वास आस्थाप्रति कमी हुन थाल्छ र समग्रमा एक प्रकारले निगेटिभ भावना चाहिँ राज्यप्रति सुरु हुन्छ। र त्यसमाथि पनि एउटा मात्रै सोर्स रह्यो जसले चाहिँ सूचना दिने हो भने कुनै हदसम्म कन्ट्रोल गर्ने र त्यसलाई व्यवस्थित गर्न पनि सक्छ होला राज्यले अथवा पब्लिकको साइडबाट। जब धेरै च्यानलबाट, च्यानल भन्नाले धेरै साइडबाट धेरै प्रकारका इन्फर्मेसन, खास गरेर अहिलेको जस्तो यो प्रविधिले डोमिनेट गरेको जुन बेला छ, यति बेला जुन सूचनाहरू आउँछन् त्यसमा यदि फ्रेङ्क तरिकाबाट, प्रष्ट रूपमा, विश्वासिलो रूपमा राज्यको तर्फबाट नागरिकको सोधिएका नसोधिएका, त्यो दुइटै सोधिन्छन् भन्ने जरुरी छैन, कुनै चाहिँ बोल्दै नबोलिकन पनि त्यो प्रश्न आइराखेको हुन्छ, होइन। ती कुराहरूमा राज्यले चाहिँ एउटा विश्वासिलो रूपबाट कुराहरू भन्न सकेन, कम्युनिकेट गरेन, सूचना दिएन भने त्यो चाहिँ तुरुन्तैको लागि पनि र भविष्यको लागि पनि विकासको लागि अत्यन्त हानिकारक हुन सक्छ, है। अब यसमा दुइटै प्रकार छन्, एउटा गरेका कामको पोजिटिभ कुरा भनिदिने, अर्को चाहिँ हुन नसकेका कुराहरू ल है यो भएर हुन सकेन भन्ने कुरा पनि, दुवै प्रकारको प्रवाह गरिदिनु पर्यो। र राज्यको र पब्लिकको पोजिसनमा बसेकालाई धेरै एउटा केले चिन्तित बनाएको हुन्छ भन्दा, मैले एउटा नेगेटिभ भने, मैले एउटा कमजोरी भने बाहिर पुगिसक्दा त्यो 10वटा कमजोरी भइदिन्छ र मैले सम्हाल्न सक्दिनँ कि भन्ने चिन्ताले उसले चाहिँ एकदमै त्यो एउटा कमजोरी पनि भन्दैन, है। परिणाम के हुन्छ भन्दा त्योभन्दा फरक प्रकारका सूचनाहरू पब्लिकले पाउँछ र उसले आफ्नो एउटा ओपिनियन बनाउन थाल्छ। त्यसैले मलाई के लाग्छ भने यो विश्वासको वातावरण बनाउनको लागि, गरेका कुराहरूको चाहिँ एउटा प्रसार गर्नको लागि र साथसाथै नागरिकले राज्यले गरेको छ है भनेर आश्वस्त पार्ने र एउटा धैर्यता पनि, किनभने विकास भन्ने चिज ओभरनाइट त हुँदैन, भनेपछि त्यो धैर्यता दिनको लागि त्यो एउटा समय बाई गर्ने भन्छौँ नि हामीले, टाइम बाई गर्ने भन्छ है अङ्ग्रेजीमा, त्यसको लागि पनि राज्यले फेरि पनि विश्वासिलो रूपमा सूचनाहरू चाहिँ प्रवाह गरिदिनुपर्छ। यो नागरिकको हक हो नै, तर त्यो हकलाई फेरि राज्यले चाहिँ एक्नोलेज गर्नु पर्यो कि चाहिँ नि यो हक पनि हो, तर साथसाथै मेरो जिम्मेवारी पो हो भनेर राज्यले चाहिँ त्यसरी लिइदिनु पर्ने हुन्छ। र समग्र राष्ट्रको विकासको क्रममा यो राज्य पब्लिकको साइडबाट र नागरिक समाजको बिचको चाहिँ समझदारीमा नै विकास अगाडि बढ्ने हो। त्यही भएर हामीले अब प्लान गर्दाखेरि, योजना बनाउँदाखेरि, ठुला साना जुन बनाउँदा पनि के भन्छौँ भन्दा तीनवटा चक्का छन् राष्ट्रको विकासको। एउटा राज्यले चलाइराखेका हुन्छ, अर्को नागरिक समाजले चलाइराखेका जसमा चाहिँ सूचनाका हकका कुराहरू त्यो भित्र पर्छन्, र अर्को चाहिँ निजी क्षेत्रले चलाइरहेको। यी तीनवटा चक्काहरू जुन हुन् यदि यिनीहरूको बिचमा समन्वय भएन, यिनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएन, समझदारी भएन, उसले ऊप्रति अविश्वास गर्न थाल्यो, ऊप्रति चाहिँ ऊ डराउन थाल्यो भने यो चाहिँ चक्काहरू चल्दैन। त्यो भनेको के भने राज्य चाहिँ स्मुथली विकसित हुँदैन भन्ने हामीहरूको थ्योरी हो। र यो अहिलेको यो सूचना प्रविधिको जमानामा त यो झनै महत्त्वपूर्ण भएर आइसक्यो। त्यसैले यसलाई बलियो बनाएर लिएर जाने र यो कनेक्सन, यो सम्बन्ध जुन कम्युनिकेसनबाट मात्रै सम्भव छ, ट्रान्सपेरेन्सीबाट मात्रै सम्भव छ, किन लुकाएर धेरै कुरा लुक्दैन। अब यस्तो अवस्था आइसक्यो भनेपछि अब खास गरेर राज्य सञ्चालन गर्दाखेरि त्यो चाहिँ समयअनुसार कुराहरू, आफूले गरेका निर्णयहरू त्यो चाहिँ प्रवाह गरिदिने राज्यको जिम्मेवारी र त यता नागरिकले पनि आफ्नो अधिकार यो हो भनेर सोध्नलाई नहिचकिचाउने। अब यो लास्ट पोइन्टमा आइसकेपछि मलाई के लागिरहेको छ अहिले लेटली भने त्यतातिर पनि जाउँ। विगतको यो दशकमा चाहिँ नागरिकले प्रश्न सोध्न छोडेको हो कि जस्तो लागिरहेको छ मलाई। प्रवाह चाहिँ सूचनाहरू प्रशस्त भइरहेका छन्, तर राज्यसँग जुन प्रकारले एउटा सहयात्रीकै रूपमा प्रश्न सोध्नुपर्ने हो त्यो चाहिँ नभइराखेको हो कि जस्तो छ। सायद त्यो भन्दाखेरि अझ प्रश्न पारौँ, यो 90को दशकमा जुन प्रकारले सिभिल सोसाइटी, नागरिक समाज विभिन्न स्वरूपमा ठुलो भयो, त्यो चाहिँ अहिले आएर यो भनौँ न अब अहिलेको यो गएको एक दशक डेढ दशक यता चाहिँ खुम्चिँदै खुम्चिँदै गएको जस्तो, सेल्फ सेन्सरसिप जस्तो छ। पब्लिकले पनि कुरा नसोध्ने, मैले यो सोध्नु हुन्छ कि हुँदैन, अलि हच्किने है, त्यो चिज चाहिँ आइरहेको छ। र कसले सोधिरहेको छ भन्दा केही अलि बोल्ड, कुनै मोटिभेसन भएकोहरूले नै बढी सोध्ने यो चिज आइरहेको छ। र यो भन्नासाथै के हो भने नागरिक समाजको भोइस चाहिँ कमजोर हुनु भने हो। त्यो भने के हो भने राज्यलाई अकाउन्टेबल बनाउनको लागि जुन अधिकार उसँग छ त्यो प्रयोग गर्ने जुन अभ्यास हो त्यसमा कमी आउँदै गयो, यस्तो मलाई फिल भइरहेको छ है।
हजुर, यो 2047को संविधानमा सूचनाको हकको व्यवस्था गरिएको थियो र लामो समयसम्म त्यसको व्यावहारिक प्रयोग देखिएन। 2063को अन्तरिम संविधानमा सूचनाको हकको व्यवस्था गरियो र 2064मा आएर यो कानुन आयो, सूचनाको हक सम्बन्धी ऐन 2064 भनेर आयो। 2065मा गएर नियमावली बन्यो र त्यो नियमावली सँगसँगै राष्ट्रिय सूचना आयोगको गठन भयो र त्यसपछि आएर 2072को संविधानमा आएर मौलिक हकका रूपमा यो स्थापित भयो। यति महत्त्वपूर्ण कानुन, यो कानुनको व्यावहारिक रूपमा जसरी प्रयोग हुनुपर्ने हो, यसले यो कानुनले के भन्छ भने तिमीले गरेका काम कारबाहीको सूचना सार्वजनिक गर, स्वतः पनि गर र मागे भने आम पब्लिकले जसले पनि माग्छ, नेपाली जनताले माग्यो भने देऊ भन्ने व्यवस्था छ। तर पनि त्यो खालको अहिले कतिपयले दिएका छन्, नदिएको भन्ने होइन। कतिपय ठाउँमा सूचना दिनलाई आनाकानी गरेको, कहिलेकाहीँ सूचना नदिएर कारबाही गरेको, आयोगले स्पष्टीकरण अथवा कारबाही गर्नुपर्ने, नागरिक सूचना माग्दा माग्दा हैरान हुने, नदिने खालको वातावरण जुन छ, यसलाई यो विकासको दौरानमा यसलाई कसरी हेर्नुभयो? यो अहिलेसम्मको जुन अवस्था छ नि, अहिलेको परिस्थिति, अहिलेसम्म 18 वर्ष करिब करिब हुन लाग्यो, यो बेला त सबले सूचना दिने, सूचना माग्ने, आम नागरिकले नै मागेको हुनुपर्ने होइन र यसलाई कसरी हेर्नु भएको छ?
भेरी इन्ट्रेस्टिङ कुरो के हो भने पहिला त हामीले अभ्यास लामो गरेको अझै छैनौँ है, गर्दै जानुपर्ने हो। र कस्तो भयो भने जब सोसाइटीमा त्यही मैले भने सेल्फ सेन्सरसिप भने नि, जब प्रश्न सोधौँ कि नसोधौँ, सोध्यो भने मलाई के हुने हो भन्ने कुराको जुन शङ्का हुन सुरु गर्छ र अलिअलि डर प्रवेश गर्न थाल्छ त्यो दुइटै साइडमा, राज्यको साइडबाट पनि जसले सूचना दिनुपर्ने हो उसलाई पनि कता कता डर कि मैले यो दिएपछि म माथि केही कारबाही हुने हो कि, अथवा अपूर्ण छ कि, मेरो ग्याप छ कि, मेरो कमजोरी देखिन्छ कि भन्ने जाने। अब यता रेसिपिएन्टपट्टिको साइडमा पनि कस्तो भन्दा मैले बोल्डली असर्टिभ भएर मैले यो कुरा गर्नु मिल्ने हो कि होइन, गरौँ कि नगरौँ भन्ने, यो कहाँसँग जोडिया छ भने डेमोक्रेसीको स्मुथ फङ्सनिङ नेपालमा नभएको परिणाम हो। डेमोक्रेटिक सिस्टमको स्मुथ नर्मल फङ्सनिङ अझै भएको छैन। हामी कता कता सङ्क्रमणमै छौँ जस्तो मलाई लाग्छ। हामीले ल पनि बनाएका छौँ, हामीले संस्थाहरू बनाएका छौँ, तर जहाँसम्म प्र्याक्टिसको कुरा आउँछ त्यो पाटोमा हामी अझै अझै टाइम लिन्छ जस्तो मलाई गर्दै जानुपर्छ, तर त्यो प्र्याक्टिस चाहिँ कम भएको छ। हाम्रो संस्कार चाहिँ सूचना दिने र लिने संस्कार होइन नि, सूचना लुकाउने संस्कार हो। त्यसमा पनि राज्य भने त सूचना लुकाउनेमा गनिन्थ्यो। अन्त कतिपय सबै सूचना भन्न मिल्दैन, कतिपय कुरा त हामीले ओथ लिन्छौँ नि होइन, त्यो पनि लुकाउनलाई नै हो एक प्रकारले, ढाकछोप गर्न, सबै कुरा ल्याउने होइन। तर त्यो भनेको एउटा नर्मल सिचुएसन भन्ने कुरा हो। तर के हो भने हामीहरूको सिस्टम चाहिँ ट्रान्सपेरेन्सी अथवा ओपननेसबाट बनेको सिस्टम होइन। यही भनौँ न, विकासकै कुरा गर्दाखेरि बजेट बनाउनु सुरु गरेकै हामीले कहिले 56 वरिपरि होइन, सुवर्ण शमशेरको अर्थमन्त्रीत्वको बेलामा बल्ल हामीले चाहिँ बजेटको कुरा गर्न थाल्यौँ। नत्र के हुन्थ्यो भन्दा कति छ पैसा पनि थाहा हुन्थ्यो, कति इन्कम भयो पनि थाहा हुन्थेन, कसरी खर्च भएको छ पनि थाहा हुन्थेन होइन। के भन्ने चलन थियो भन्दा एक गर्नु हुँदैन है, शत्रुले थाहा पायो भने त हाम्रा कमजोरी थाहा पाउँछ, त्यसो लुकाउ। यो संस्कारबाट आएको करिब करिब हाम्रो त्यो सिस्टम बिस्तारै अगाडि आइराखेको छ। तर यो किसिमको मानसिकता हामीमा छ र कतिपय यस्ता पक्षहरू छन् जहाँ चाहिँ अझै पनि अब अत्यन्त सेन्सिटिभ कुराहरू सबै निकाल्नुपर्छ भन्ने होइन, तर जुन नियमअनुसार बाहिर आउनुपर्ने कुराहरूमा पनि किन हच्किन्छ त भन्दा त्यसको के हो त इम्प्लिकेसन, के असर पर्ने हो, म त्यसको लागि तयार छु कि छैन, यो कुरोबाट अल्झिन्छ। उदाहरणको लागि सूचना दिन बसेको अधिकृत जुन हुन्छ उसलाई पनि सोध्यो भने उसले पनि सबै कुरा भन्दैन, बिचरा एकपल्ट सोधेर मात्रै भनौँ कि क्या हो जस्तो लाग्छ होला उसलाई पनि। यसको अर्थ के हो भने अझै पनि दुइटै साइडबाट, राज्यको पक्षबाट पनि यो सूचना किन फ्लो गर्नुपर्छ, यसको पोजिटिभ बाटो के हो, नागरिक कसरी मेरो सहयात्री बन्न सक्छ, हामी सँगै कसरी चाहिँ देश विकासमा जान सक्छौँ भन्दा पनि मेरो जिम्मेवारी हो, मैले अलिकति कन्ट्रोल गरेरै जानुपर्छ कि भन्ने किसिमको भावना अझै पनि हामीसँग प्रिभेल छ। अब यो कानुन बनाउँदाखेरि र विकासका कुराहरू गर्दाखेरि नागरिकको कतिको सहभागिता रह्यो, त्यसले पनि यो सूचना प्रवाह हुने नहुने, ट्रान्सपेरेन्सी हुने नहुनेमा फरक पार्छ। यदि अलि बढी नै त्यसमा चाहिँ सहभागिता छ भने गाह्रो पर्दैन, किनभने करिब करिब ट्रान्सपेरेन्ट हुन्छ त्यो कुरा। इभन कानुन बनाउँदाखेरि पनि हामीले प्रशस्त छलफल गरेर कानुन बनाएको छौँ भने त्यो चिज कार्यान्वयन गर्नलाई हामीलाई सजिलो हुन्छ। जब हामीले त्यो गर्दैनौँ अनि त्यसपछि गएर बल्ल कार्यान्वयन गर्न जान्छौँ अनि रेजिस्टेन्स सुरु भइहाल्छ। त्यस हुनाले युरोपियन मोडल भन्छ अथवा अमेरिकन मोडल भन्छ नि कानुन बनाउने, हामी अझै पनि कन्फ्लिक्चुअल मोडमा छौँ क्या यहाँ होइन, पब्लिक भर्सस के भन्छ स्टेट है, र सँगै बसेर कानुन बनाउने भन्ने अभ्यास हाम्रो छैन। अलिअलि हामी गर्दैछौँ अहिले, किन अब छलफलको लागि बोलाइन्छ, विभिन्न स्टेक होल्डरहरू भनेर हामी बोलाउँछौँ कानुन बनाउँदाखेरि, इभन नीति बनाउँदाखेरि बोलाउँछौँ। त्यो त नयाँ अभ्यास हो यो हाम्रो है।
हजुर डाक्टर साहब, यो जस्तो भनौँ न, यो कानुन सूचनाको हकको कानुन ड्राफ्ट गर्नका लागि नागरिक स्तरको दबाब, नागरिक त्यतिखेरका लक्ष्मण अर्याल जसले यसलाई अगाडि बढाउनलाई जुन उहाँको एउटा त्यो उदारता देखियो र यो नागरिक स्तरको दबाबबाट आएको कानुन भएका कारणले राज्यले यसलाई ओन गर्न नसकेको अथवा सबै कर्मचारीहरूले सबै तन्त्रले यसलाई सहज रूपमा बुझेर गर्न नसकेको हो त?
पार्टली त्यो हो जस्तो लाग्छ मलाई। कुनै पनि कानुन अथवा नीतिगत कुराहरू प्रेसरमा भएको छ र सिस्टम कन्भिन्स छैन अथवा बिस्तारै सिस्टमभित्र आन्तरिकीकरण भएको छैन भने त्यो कार्यान्वयन हुन गाह्रो हुन्छ। ठाउँ ठाउँमा अब्सट्याकल हुन्छ, ठाउँ ठाउँमा बेरियर, रोकिने, क्वेसन हुने, प्रश्न हुने कुराहरू आउँछन्। त्यस हुनाले त्यही भएर कानुन बनिसकेपछि पनि कार्यान्वयनको लागि टाइम लाग्ने कारण त्यही नै हो है। र
यो कानुनले त वास्तवमा के भनेको छ भने यो 5वटा सूचना नदे जो राज्य सार्वभौम अखण्डताको सवालमा छ, अन्तर्राष्ट्रिय सम्बन्धका, आर्थिकका सवालमा छ, मौद्रिकका सवालमा छ र समाजमा द्वेष पर्दा गर्ने अथवा कन्फ्लिक्ट सिर्जना गर्ने त्यो नदे 5वटा कुरा रोकेको छ।
आर्थिक
त्योभन्दा त सबै दे भनेको छैन, कानुनमा त अत्यन्त राम्रो छ। यो यति हुँदाहुँदै किन कार्यान्वयन भएन त यो?
अब यहाँनिर अझै पनि दुइटै साइडमा एजुकेसनको आवश्यकता छ। त्यो अघि मैले आन्तरिकरण भने नि बेसिकली एजुकेसनको कुरा हो।
कुनै एकजना अफिसरलाई एकछिन मान्यो है, प्रतिनिधित्व स्वरूप उसले सूचना दिनुपर्ने हो भने पनि उसले यो 5वटा बाहेकैमा म परेको छु त्यसमा सूचना दिन्छु सबै भनेर भन्न सक्ने अवस्था छैन। र उसलाई पनि के हुन्छ त इम्प्लिकेसन भन्ने उसलाई पनि क्लियरली थाहा छैन। यो कस्तो हो भने डक्टरले कुनै पनि औषधि दिनुभन्दा पहिले त्यो बिरामीसँग बसेर र उसको पनि अझ गार्जियन अथवा जो हुन्छ साथीसँग बसेर सबै एक्सप्लेन गरिदिइहाल्छ कि चाहिँ ल यो औषधि यस्तो हो, यसमा यो कन्टेन्ट छ, यस्तो छ, यस्तो छ, म यो औषधि तिम्रो जुन मान्छे हो उसित म चाहिँ अप्लाई गर्दैछु है भन्छ होइन। अनि बल्ल त्यो औषधि दिन्छ उसले। अब हामी कहाँ अझै त्यो अभ्यास हुन बाँकी छ। त्यो लेभलको ओपननेस, ट्रान्सपेरेन्सी अझै पनि सिस्टमभित्र पाउन गाह्रो छ। त्यही अब जस्तो कानुन त बन्यो होइन, तर त्यसको लिमिटेसन के हो, मैले कति भने हुने हो, कति भने नहुने हो, यो कुराको हामीलाई अझै पनि प्रष्टता छैन। त्यो अभ्यास गर्दै जाने कुरा हो र त्यसमा केसहरू बन्दै जान्छन् होइन। आखिर डेमोक्रेटिक सिस्टममा ल बनेपछि त्यसको इन्फोर्समेन्ट त अटोमेटिकल्ली हुँदैन नि, कसैले अभ्यास गर्नुपर्छ, गर्दाखेरि अप्ठ्यारा देखिन्छ, देखिएपछि उसले क्लेम गर्नुपर्छ, मेरो त अधिकार हनन भयो यहाँ भनेर उसले सिधा सिम्पल भाषामा भन्यो भने मुद्दा हाल्नुपर्छ होइन। अब त्यो परिपाटी हामी कहाँ अझै सुरु भएको छैन र जसले गर्दाखेरि कानुन त बनाएको छ तर बाध्यता पनि त्यति नदेखिने हुन्छ यहाँ। भनेपछि एउटा त्यो पाटो छ, क्लेम गर्दाखेरि के हुने हो, मैले क्लेम गर्नु हुने हो कि होइन, होइन कसरी गरौँ भन्ने। अब केही जसले कानुन बुझेको छ, कानुनको अभ्यास गर्नेहरू, उहाँहरूले त त्यो कुरालाई बोल्डली अगाडि गयो। आम जनतालाई त गाह्रो हुन्छ यस्तो कुरामा होइन। सिडिओले मलाई इन्फर्मेसन दिएन भनेर कुन चाहिँ नागरिकले आएर इन्डिभिजुअली मुद्दा हाल्ने भन्नुहोस् त, अथवा क्लेम गर्ने, यो बडो अप्ठ्यारो। अब लामो प्रक्रियाबाट गएर त्यो प्राप्त गर्ने भन्ने कुरा सबैलाई त्यो चासो हुँदैन, तर बिस्तारै त्यही हुनाले कानुनको उसमा जाँदाखेरि बिस्तारै जाने र एकैचोटि सबै चिज भयो कि भएन भन्दा पनि हुन सक्ने कुराहरूबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो अत्यन्त महत्त्वपूर्ण कानुन यहाँले भन्नुभयो, अहिले पनि अवेरनेसको पाटो अहिले पनि कमजोर छ। तल्लो तहका जनताले अहिले पनि सूचना, आम नागरिकले सूचना मागिसकेका छैन। अभियानकर्ता अनि पत्रकारिता क्षेत्र विभिन्न क्षेत्रको ले क्षेत्रगत हिसाबले मागेको छ, तर जसले माग्नुपर्ने आम किसान, सानो व्यापारी अथवा आम जनता भनौँ न, आम जनताले मागिसकेका अवस्था छैन।
आम
यो माग्ने वातावरणका लागि अब सरकारले के गर्नुपर्छ भन्ने लाग्छ?
एउटा त जो जसलाई थाहा छ यो अधिकार छ भन्ने, त्यसमा पनि मिडिया अनि जो चाहिँ कानुनका जो चाहिँ विज्ञहरू हुनुहुन्छ उहाँहरूले भनिराख्नुपर्छ है, ल यस्तो छ है भनिदिनुपर्छ, सिम्पल भाषामा त्यो कुरा भनिदिइराखेका हुनुपर्छ। उदाहरणको लागि अहिले सबभन्दा चर्चामा आएका कतिपय पोलिसीगत निर्णयहरू छन्, उदाहरणको लागि स्वास्थ्य बिमा सम्बन्धी होला उसँग। अब धेरैलाई त्यो कुरो भनेकै शब्द बुझ्न गाह्रो हुन्छ है। मैले वडामा गएर पाउने अधिकार के हो त है भन्ने बारेमा पनि अझ उसले प्रश्न छैन। जसले लिनुपर्ने हो केहीले बुझिराख्या होला, त्यसले पुगेन, जसलाई त्यो खासै त्यति धेरै महत्त्व नहुनु पनि सक्छ। भन्छ के हो भने एजुकेसनको पाटो, ल है यो निर्णय भएको छ, यो तपाईँको अधिकार हो है भनेर हामीले अब स्कुलिङ नै गर्नुपर्ने छ। स्कुलदेखि नै हामीले यो कुरो भन्नुपर्ने हुन्छ। अब वेस्टर्न कन्ट्रिजहरूमा एउटा गजबको पाटो कस्तो छ भने यही अभ्यास गर्दा गर्दै स्कुलको केटाकेटी यति असर्टिभ हुन्छ है, उसलाई के भनिसकेका हुन्छ भन्दा तिमीले कसैले तिमीलाई छोयो भने पनि प्रश्न गर्नु है भनिराखेका हुन्छ है। र तिम्रो यो अधिकार हो, योभन्दा बियोन्ड अर्कोले तिमीलाई चाहिँ यो कुरो भन्न सक्दैन, तिमीले चाहिँ रेस त्यो सुरुदेखि नै एजुकेसन उसले पाइराखेका हुन्छ। र तिमीले टिचरलाई एउटा कुरा सोध्यौ भने उसले जवाफ दिनै पर्ने हुन्छ, नभएदेखि उसले यसरी आश्वस्त पार्छ कि म तिमी भोलिलाई तिमीलाई चाहिँ जवाफ दिउँला भनेर भन्नुपर्ने हुन्छ। भनेको त्यो एजुकेसन पाटो पनि हामी कहाँ पुगेको छैन। त्यस कारण आम जनतामा एउटा, अर्को चाहिँ यो स्कुलिङमा हाम्रो अधिकार बारेमा हामीले चाहिँ एजुकेट नै गर्नुपर्ने छ सोसाइटीलाई। यो एउटा बडो जरुरी पाटो छ। अब जहाँसम्म सरकारको साइडको कुरा हो, त्यहाँ पनि एजुकेसनकै कुरा हो, होइन। एउटा अधिकृतले भनौँ जसले चाहिँ सूचना दिनुपर्ने हो, सूचना अधिकारी भनेर प्रत्येक अफिसहरूमा राखेको छ, उसले पनि उसलाई के कुरो भयरहित हुनुपर्छ भन्दा मैले यति चाहिँ भन्दाखेरि मेरो हाकिमले म माथि कारवाही गर्नेवाला छैन भन्यो, त्यो आश्वस्त हुनको लागि त्यहाँभित्रको वातावरण पनि त्यत्तिकै ट्रान्सपेरेन्ट हुनु पर्यो।
हजुर, सूचना अधिकारी भनेर भन्छ।
के हुने हो के हुने हो भन्ने डर भएकोले त उसले भन्दैन त, त्यो सब ऊ पनि त बस्न चाहन्छ त्यहाँनिर भने त्यहाँभित्र राज्यभित्रको कुराहरू र राज्य र आम नागरिकको बिचको सम्बन्धका कुराहरू।
हजुर, यो कानुनले अर्को सूचनादाताको संरक्षणको कुरा पनि गरेको छ, तर त्यति हुँदाहुँदै पनि त्यसरी सूचना बाहिर आइरहेको छैन, सूचना दिन पनि डराइरहेछ। अब खास गरी मकसद चाहिँ यसको के भन्दाखेरिमा कुनै आफ्नै कुनै अफिसमा भ्रष्टाचार जन्य काम भयो, कुनै चाहिँ गलत काम भयो भने यो गलत भएको छ, यसको छानबिन गर्ने अधिकारीलाई मैले इन्फर्मेसन दिनुपर्छ, मैले दिए बापत चाहिँ मलाई कारबाहीमा परिनुहुन्न भन्ने मान्यता हो। त्यो अनुसारले त्यो सूचनादाताको संरक्षण भनेर कानुनमा पनि व्यवस्था यो कानुनले व्यवस्था गरेको छ र एउटा विधेयकका रूपमा पनि आएर त्यो ड्राफ्ट भएर बसिरहेछ। परिस्थिति यस्तो छ, यति हुँदाहुँदै पनि यो सूचना प्रवाह गर्ने अथवा दिने माग्ने पद्धतिको विकासका लागि एउटा विकाससँग जोडेर गरौँ। एउटा नेपालको ठुलो आयोजनाले आफ्नो गरेको कामलाई सूचना कसरी बाहिर डेलिभरी गर्नुपर्छ, उसले सूचना दिने कुरामा कसरी व्यवस्थित गर्नुपर्छ भन्ने यहाँलाई के लाग्छ?
अब अहिले जे अभ्यासहरू भएका छन् नि, कतिपय पहिलेभन्दा फरक परेको छ। पहिले त कति बजेट परेको थियो यो सडकमा भनेर कहीँ पऱ्यो भने गएर सोध्ने, कसैले नभन्ने अवस्था। अहिले त साइनबोर्डमा राख्नुपर्छ, यो चाहिँ टोटल बजेट यति हो है, त्यो चाहिँ सोर्स यो हो र यसको कन्ट्र्याक्ट चाहिँ यतिमा सकिन्छ भनेर साइनबोर्ड राख्नुपर्छ। अहिले त त्यो म्यान्डेटरी छ है। अब कहीँ राख्ला नराख्ला त्यो अर्को कुरा हो, तर के भने यसले बिस्तारै नागरिकलाई के भइरहेको छ भन्ने कुरा थाहा पाउने कुरा आएछ। अब अर्को चाहिँ कार्यालयहरूमा जाँदाखेरि जुन बडापत्रहरू हामी राख्छौँ अथवा त्यहाँभित्रको केही सर्कुलर, केही नर्म्सहरू छन् जो लेखेर राखेको छ, त्यो प्रष्ट रूपमा देखिने गरेर राख्यो भने पनि त्यसले हेल्प गर्छ है। तर अब फेरि रिचुअल बन्न पनि गएको छ। कतिमा चाहिँ बडापत्र भनेर राख्यो, बडापत्रमा लेखेको कुरा पनि कता हो कता हेर्नै पनि त्यो खुइलिसकेको हुन्छ, अक्षर पनि पढ्न गाह्रो हुन्छ, नागरिकले त्यो पढ्ने हो कि होइन थाहा हुँदैन। भने अब रिचुअल मात्रै भन्दा पनि त्यतातिर यो तपाईँको हकभित्र हो र यो कुरो पढ्नुहोस्, यहाँ यस्तो छ भन्ने कुरा चाहिँ एजुकेट नै गर्नुपर्ने हुन्छ। र अर्को अघि भन्नुभएको कुरा, यो सबै प्रोटेक्सन त छ नि त, आखिर उसले भन्दाखेरि उसलाई कुनै प्रकारको भनौँ न त्यसमा उसले डराउनु पर्दैन भनौँ भने, तर ऊ आश्वस्त छैन नि त, होइन, ऊ आश्वस्त छैन। त्यस कारण उसलाई आश्वस्त पार्नुपर्ने हुन्छ त्यहाँनिर, किनभने त्यो इन्स्टिट्युसन, त्यो संस्थाभित्रको वातावरण त उसलाई थाहा छ होइन। त्यस कारणले यो भने के भने जस्तो अहिले हाम्रो जति पनि राज्य पक्षकै कुरा गरौँ न अहिले होइन, अफिसरहरू, यङ अफिसर्सहरू आएको सबै स्मार्ट छन्। कतिपय यी कुराहरू उनीहरूले अलिक सजिलोसँग भन्न सक्छन् पहिलेको भन्दा। र अहिले जस्तो स्टाफ कलेज जस्तो ठाउँमा जहाँ चाहिँ प्रमोटेड हुनको लागि त्यहाँ ट्रेनिङ लिएकै हुनुपर्छ भनिन्छ, त्यहाँ चाहिँ यी कुराहरू राम्रैसँग राखिन्छ। उनीहरू मोर एजुकेटेड छन् एउटा तहका, सबै त्यो लेभलको एजुकेसन नपाएको हुनसक्छ। त्यस कारण फेरि पनि मलाई के लागेको छ, ऊभित्र त्यो इम्पावरमेन्ट भन्छौँ नि है, कानुन बनाएको छ, तिमीलाई कानुनले प्रोटेक्ट पनि गरेको छ है, तिमीलाई संरक्षित छौ है, डराउनु पर्दैन, अथवा यो डराउने नडराउने भन्दा पनि यो तिम्रो जिम्मेवारीभित्रको कुरा हो है भन्ने कुराको अझै सशक्तिकरण भनौँ न हामी अर्को शब्दमा भन्दा, ऊ भित्रै पनि त्यो बल दिन जरुरी छ। जसले त्यसमा अलिक खारिएर आएको छ ऊ त चाहिँ स्ट्यान्ड गर्छ, जो चाहिँ सिस्टमभित्र त्यति खारिएको छैन, खारिएको भन्ने शब्द फेरि त्यसको अन्यथा नलियो, तर भन्न के खोज्या हो भने उसले अभ्यस्त ऐन कानुन यताउता उसले चाहिँ राम्रैसँग पढेर आएको छ उसलाई, अथवा अभ्यास गरेको छ, उसले केही कुरा गर्छ, आफैले गर्छ।
है। जसको त्यो छैन उसलाई गाह्रो हुन्छ।
हजुर, यो जस्तो सूचनाको हकको कानुनको कार्यान्वयन गराउन र प्रयोग गर्नका लागि केही पिलरहरूका रूपमा रहेका छन्। जस्तो राज्य आफैले नै एउटा आयोग बनाएर आयोग मार्फतबाट यसको प्रवर्धनका लागि, यसको नियमनका लागि र यसलाई अलिकति कार्यान्वयन गर्नका लागि, गर्यो गरेन भने अनुगमनका लागि एउटा संयन्त्र छ। अर्को नागरिक स्तरबाट पनि पछिल्लोचोटि 2078 फागुन 2 गतेबाट सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ भनेर एउटा देशभरिका अभियानकर्ताको एउटा सङ्गठनको रूपमा अगाडि बढेको छ। अर्कोतर्फ राज्यले गरेका काम गर्ने अथवा राज्यको बजेट विनियोजन भएपछि त्यसबाट भएको खर्चको विवरण लगायत राज्यले गर्ने काम कारबाहीलाई त्यो कार्यालयबाट वितरणका लागि सूचना अधिकारीको व्यवस्था गरेको छ। र त्यति मात्र होइन, अनि प्रधानमन्त्रीको कार्यालयमा यो कानुनमा काहीँ के अरे अपवादहरू आयो भने त्यसलाई व्याख्या गरेर यसलाई वर्गीकरण गर्ने जिम्मेवारी प्रधानमन्त्रीको कार्यालयमा मुख्य सचिवको जिम्मेवारीमा छ। त्यसै यसलाई अनुगमन गर्ने सवालमा सञ्चार मन्त्रालयमा छ, प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा प्रमुख सचिवकोमा छ। त्यसै गरी जिल्ला प्रशासनमा पनि यो खालको अनुगमन गर्ने समिति संयन्त्रहरू बनेको छ। तर यी कुनै पनि संयन्त्रहरूले फङ्सनिङमा छैनन्। मात्रै काम गरेको के छ भने अभियानकर्ताले सूचना मागेको छ र सूचना अधिकारीले कसैले दिएको छ, कसैले दिन मानिरहेको छैन, ऊ पन्सिरहेछ। अनि त्यसमा राज्यको त्यो कार्यालयको कार्यालय प्रमुखले पनि कसैलाई दियो भनेर आदेश दिन्छ, कसैलाई चाहिँ साइलेन्ट रहिदिन्छ, बोल्दिन, दिँदैन। त्यो परिस्थिति भएको छ। आज 18 वर्ष आइपुग्दासम्म पनि यो कानुन महत्त्वपूर्ण कानुन छ, तर त्यसको परिस्थिति यस्तो छ। यो परिस्थितिमा अब कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यसको दुइटै अप्रोच लिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ जसलाई माग्दाखेरि पनि जसले इन्फर्मेसन दिँदैन ऊमाथि कारवाही गर्ने व्यवस्थामा जानुपर्छ, अरू उपाय छैन। नत्र कानुन बनेको के अर्थ रहेर? कानुनको त एउटा त्यो हो नि त, उसले त्यो कानुनभित्र रहेर गर्नुपर्ने जिम्मेवारी गरेन भन्ने न हो, नगर्नेलाई लायबल बनाउनु पर्ने हुन्छ, होइन? लायबिलिटी हाम्रो अहिले के छ भने गरेको निर्णयको लायबल हुने व्यवस्था हामीमा छैन। यो नगरे के हुन्छ भन्ने छैन नि, हाम्रो गर्नुपर्छ त भन्यौँ हामीले, नगरे के हुन्छ भन्ने छैन। त्यस हुनाले यो पाटोमा जानुपर्छ। तपाईँलाई मागेको सूचना नदिँदा के हुने हो भन्ने बारेमा केही एक्सन्सहरू भएन भने यो कुरो चलि नै राख्छ है। एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ सूचना माग्ने जुन छ उसले प्रष्टता, सबैलाई सूचना दिनुपर्छ भन्ने पनि छैन। एउटा कुरा दिनुपर्छ भन्ने कुन हिसाबबाट भने के चाहिँ के को लागि चाहियो हो सूचना पनि सोध्नु त पर्यो नि। हुन त अधिकार हो, उसले अभ्यास गर्न सक्छ, तर जस्तो रिसर्च गर्ने कुरा आउँछ, मलाई यो डेटा चाहियो भनेर भन्छ, होइन? त्यो जसले डेटा चाहिँ म्यानेज गर्ने हो उसले सोध्न त पाउनुपर्छ त, तपाईँले यो डेटा के गर्ने हो भनेर, है। मैले रिसर्च गर्ने हो, म एकाडेमिक इन्स्टिट्युसनसँग आबद्ध छु, उसले त केही कुरा त भन्नुपर्ने हुन्छ, होइन?
पर्छ।
सैद्धान्तिक हिसाबबाट हो, तर कतिपय कुराहरूमा उनीहरू पनि प्रश्न हुनुपर्छ के को लागि, मोटिभ के हो आखिर, त्यो पनि उसले त त्यो पनि हेर्नुपर्ने हुन्छ नि त राज्य पक्षबाट हेर्दाखेरि कहिलेकाहीँ है। तर त्यो भन्नासाथै फेरि लुकाउने नभन्ने भने त सिधै कानुनको एक प्रकारले अवहेलना गरेको ठहर्छ। त्यहाँनिर लायबल नै बनाउने हो। लायबल सुट चाहिँ फाइल गर्नलाई डराउनु भएन। अब आम नागरिकको तर्फबाट पनि, अब यता जो व्यवसायी जो चाहिँ यसमा प्र्याक्टिस गरिराख्नु भएको छ, खास गरेर लयरहरू, उहाँहरूले पनि त्यो कुरो चाहिँ निर्धक्क भएर हाल्नुपर्ने हुन्छ।
डाक्टर साहब, यहाँ राष्ट्रिय योजनाको उपाध्यक्ष रहँदा अनि यो यहाँले बनाएका योजनाहरूमध्ये ठुला योजनाहरू जसले सूचनाको हकको प्रयोग गरेको अथवा केही अप्ठ्यारो परेको त्यस्तो कुनै अनुभव छ?
अब सूचनाको हक प्रयोग गरेको अप्ठ्यारो परेको भन्दा पनि हामीले जतिसक्यो धेरै सूचना दिएको परिणाम के भएको छ भने आयोजनाहरू समयमा सिद्ध्याउनको लागि हामीलाई मद्दत पुगेको छ है। र त्यो कुरो हामीले भन्दै पनि आइराखेका छौँ कि चाहिँ जतिसक्यो ट्रान्सपेरेन्ट रूपमा बनाऊ, त्यो भयो भने कार्यान्वयन गर्न सजिलो हुन्छ भनेर। म एउटा उदाहरण दिन्छु तपाईँलाई। जस्तो महेन्द्रनगरबाट दोधारा चाँदनी जोड्ने पुलको कुरा गरौँ, त्यो एउटा झलुङ्गे पुलको किस्सा हो।
अब त्यति बेला 12-15 करोडको झोलुङ्गे पुल भनेको अलि चिताउन सकिन्थेन, खुब क्रिटिसिजम भयो। अब त्यहाँ अनेकका कुराहरू आए। एउटा पुल त्यो 12.5 करोडमा चाहिँ त्यसको ठेकापट्टा भएको थियो। अनि केही सांसदहरूले क्वेसन उठाउनु भयो, मान्छे उहाँहरूको इम्प्लाइड एक प्रकारले डाइरेक्टली नभने नि कहीँ करप्सन तरप्सन भएर यस्तो गरे होला भन्नुभएको थियो। तर भइदियो के भने हामीले यति ट्रान्सपेरेन्ट रूपमा त्यसलाई राखिदियौँ, अथवा जुन जिम्मेवार मन्त्रालयको विभागले यति राम्रोसँग राखिदियो कि त्यो इस्यु नै बनेन। पछि त्यो चाहिँ वास्तवमा एउटा नमुना बन्न गयो, होइन? र यसले निकै नै हेल्प गर्छ भन्ने मलाई लाग्छ। एउटा त्यो पार्ट हो। अर्को चाहिँ हामीले राज्यको तर्फबाट जब स्रोतको बाँडफाँड हुन्छ नि, त्यति बेला स्रोत भने बजेटै त हो नि, स्रोत भने यो कार्यक्रममा यति परेको छ, त्यसलाई चाहिँ तपाईँहरू आफैले पनि खोज तलास गर्नुहोस् है भन्यो भने त्यसले राम्रो काम गर्दो रहेछ। के भयो भने एक वर्ष हामीले 2 वर्ष त्यो प्र्याक्टिस गऱ्यौँ, म त्यहाँ योजना आयोगमा छँदाखेरि। के भयो भने त्यो जिल्लाहरूको सङ्कलित स्थानीय तहमा कार्यान्वयन हुने योजनाहरूको भन्ने एउटा रातो किताब निस्किन्थ्यो, त्यो काफी मोटो हुन्थ्यो, त्यो सबै जिल्लाहरूको डिटेल प्रोजेक्टहरू त्यहाँ हुन्थ्यो। दुई भाग निस्किन्थ्यो, एउटा भाग चाहिँ त राष्ट्रिय स्तरको भइहाल्थ्यो, अहिले पनि निस्कन्छ, अर्को चाहिँ स्थानीय स्तरको। अब भइदियो के भन्दा जुम्लाको एउटा गाउँको मान्छेलाई मेरो गाउँमा कुन चाहिँ प्रोजेक्ट परेको छ भन्ने कुरा कसरी थाहा हुने, कहाँबाट थाहा हुने उसलाई? उसले नगएर त्यो ठुलो किताब पल्टाओस् होइन, न त्यहाँको जनप्रतिनिधिकै हातमा सबैको हातमा त्यो बजेटै पुगेको होस्। हुँदा त के भन्दा यहाँ अनाउन्स गर्यो, त्यो त्यहाँ छुँदै नछुने भयो। भनेपछि हामीले के भन्यो भने अब के गरौँ भने प्रत्येक जिल्लाको, त्यसमा पनि खास गरेर दुर्गम जिल्लाकोबाट सुरु गरौँ, त्यो जिल्लाको मात्रै बुकलेट बनाइदिउँ। बुकलेट बनाइदिने भने सानो सानो हार्डली तपाईँको 15 पेज जतिको, 15-20 पेज जतिको बन्ने, सबैले हात हातमा ल्यायो भने के भने 200-400 छापिदिउँ, ल लगेर चाहिँ जिल्ला विकास समिति त्यति बेला लगेर राखिदिउँ, फ्रीमा बाँडिदिउँ, ताकि यो मान्छेहरूले आफैले चाहिँ त्यो बोकेर हिँड्नुन् र क्वेसन गरून्, ए यो परिवार चाहिँ के भयो त्यो भन्नु। त्यसले अत्यन्त राम्रो सम्बन्ध विस्तार गर्यो। कार्यान्वयन गर्नलाई कति हेल्प गर्यो गरेन त्यो मूल्याङ्कन को मसँग ऊ छैन डेटा, तर के हो भने कार्यान्वयन गर्न साध्य हेल्प गर्यो, ट्रान्सपेरेन्ट बनायो त्यसले कुराहरूलाई। र राज्य र जनता बिचको सम्बन्ध जुन छ नि, भनौँ न सिंहदरबार र खलङ्गा भनौँ न अहिलेको कुरा गर्दाखेरि, त्यो बिचको सम्बन्ध बढाउनलाई यसले ठुलो हेल्प गर्यो भन्ने मलाई लाग्छ। मलाई त्यस हुनाले यो हामी यहाँ कुनै रिपोर्ट निकाल्छौँ, प्रोजेक्ट बनाउँछौँ, त्यसको बारेमा मूल्याङ्कन गरेका हुन्छौँ, त्यो यहीँ मात्रै राख्ने होइन। त्यो जति सकिन्छ त्यसलाई चाहिँ जो रियल बेनिफिसियरी हो, जहाँ इम्प्याक्ट पर्यो त्यो ठाउँमा पुर्याइदिनुपर्छ। त्यसपछि अनि बल्ल हामीले कतिपय कुरा पोजिटिभ देख्न सक्छौँ, सम्बन्ध विस्तार हुन्छ, राज्य र नागरिक बिचको सम्बन्ध बलियो हुन्छ, दुर्गम ठाउँ र सुगम ठाउँको सम्बन्ध बलियो हुन्छ। हामीले हेर्ने त्यो हो नि।
हस् डाक्टर साहब, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
Thank you, धेरै धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।